सुदन गुंरुंग मात्र किन गृहमन्त्री? किनभने जेनजी आन्दोलनपछि 24 गतेको विद्रोहमा शासकहरू भागेका थिए हेलिकप्टरमा चढेर, देश बङ्गालमा पर्ने अवस्था थियो। र भारतको 1950 सालको सन्धिमा के थियो भने सेक्युरिटीको हिसाबले नेपालमा कुनै पनि यस्तो खालको आतङ्क माचियो भने भारतीय सेना नेपालमा आउनुपर्ने भन्ने हामीले हस्ताक्षर गरेर जङ्गबहादुर राणाले सिग्नेचर गरेर दिएको छ। मोहन शमशेरले सिग्नेचर गरेर भारतलाई अधिकार दिएको छ। त्यो अधिकारलाई रोक्ने काम सुदनले गरेको, म हुँ जेनजीको लिडर, ल हाम्रा भाइ बहिनीहरूलाई मारेको छ, म हुँ लिडर भनेर आयो। तर ती बाँकीका चोरहरू आज कम्युनिस्ट रहेछन्, साला डाँकाहरू। तिनीहरूले आज देशको पक्षमा भन्दा पनि पार्टीको पक्षमा हिँडे ती युवाहरू। 35 वर्षको राजनीतिक संस्कार राजनीतिज्ञहरूलाई देख्दाखेरिको मेरो आक्रोश चाहिँ एकदम चुलिन्छ, यति म सहनै सक्दिनँ। कारण के हो भने आज सुदन गुंरुंगले 58 सालको दरबार हत्याकाण्डको छानबिन गर्छु भन्नुभयो नि त। त्यो 58 सालको दरबार हत्याकाण्डमा तपाईँले सोच्नुभयो भने पशुपति शमशेर जबराकी छोरी दिव्यानी भन्नेलाई राजा वीरेन्द्रको छोरा दिपेन्द्रले बिहा गर्न पाऊँ भन्यो। रानीले चाहिँ मानेन र तारानाथ राणा भाट हाम्रो प्रजातन्त्र आइसकेको थियो, सभामुख तारानाथ राणा भाट हुनुहुन्थ्यो, नेकपा एमालेको महासचिव नेकपा एमालेको माधव नेपाल हुनुहुन्थ्यो र शेरबहादुर देउवा। यिनीहरू सबैले दरबारभित्र के के भएको थियो त भन्ने हामीले त चासो छ नि त साथी हो। राजा वीरेन्द्र त गलत थिएनन्। हाम्रो देशका राजाहरूमा राजा महेन्द्र पछिका राजा वीरेन्द्रको सन्तान र राजा वीरेन्द्र आफैमा देशभक्त थिए साथी हो। यसको प्रमाण म के दिन चाहन्छु भने भारतले त्यो माओवादीहरू सकाउनका लागि हामीबाट लैजा, तिम्रा माओवादीहरू पनि हामीले नै पालेर राखेका छौँ, तिम्रा देशमा त्यो आतङ्क फैलाउने काम पनि हामीले नै गरेका हौँ, हतियार पनि हामीबाटै लगेर जा भन्यो। अझ कुरो के आउँछ भने राजा वीरेन्द्रको राज्य आरोहण हुँदै गर्दाखेरि सिक्किमलाई भारतमा विलय गर्दाखेरि राजाको त्यो जुन राज्याभिषेक हुँदाखेरि सिक्किमका राजाले भुटानका राजा सिक्किम र नेपालका राजाहरूलाई प्रस्ताव के राखे भने हामी हिमाली एक ठाउँमा हुनुपर्छ राजा, भारतले चाहिँ यस्तो यस्तो खेल खेल्दैछ र हामी चाहिँ मिल्नुपर्छ भन्दै गर्दाखेरि राजा वीरेन्द्रले त्यो स्वीकारेन। एकदम बुद्धिमत्ता लाउनु भएको हाम्रो देशको राजामा। आज साथी हो, तपाईँ मेरो फेसबुकमा जानुहोस्, आज पनि राजा वीरेन्द्रको सारा कुराहरू मैले राखेको छु। तर मलाई राजा ज्ञानेन्द्रसँग रिस चाहिँ के उठेको हो भने अब राजावादी साथीहरूलाई फेरि चित्त दुख्छ होला। दरबार हत्याकाण्ड हुँदाखेरि पारस शाह प्रत्यक्षदर्शी हो, राजा ज्ञानेन्द्रको छोरा, र राजा ज्ञानेन्द्र पोखरा जानुभएको थियो त्यतिखेर 58 सालको त्यो दरबार हत्याकाण्ड हुँदाखेरि। र त्यहाँभित्रका गोरख शमशेर पनि जीवितै हुनुहुन्थ्यो, उहाँ आज पनि जीवित हुनुहुन्छ, पारस पनि जीवित हुनुहुन्छ। हो, त्यही भएर सुदनले अब छानबिन हुन्छ भनेको गोरख शमशेरलाई पनि कठघरामा ल्याएर आउनुपर्छ, पारस शाहलाई पनि ल्याएर आउनुपर्छ। के भएको थियो त्यो राति हामी जान्न चाहन्छौँ। हाम्रो प्यारा राजा वीरेन्द्रको वंशनाश गर्ने को हो? कि आज राजाबहादुरले भने जस्तै रहका एजेन्टले मार्यो, अमेरिकाले मार्यो दुनियाँ भन्छन्। त्यतिखेरको प्रतिवेदन त के आएको त? दिपेन्द्रले दिव्यानीलाई बिहा गर्न पाएन भनेर रानी ऐश्वर्यासँग झगडा गरेर लास्टमा सारा वंश नाश गरेर आफैले आफैलाई गोली हानेको हो भन्ने प्रतिवेदन आएको होइन र? तारानाथ राणा भाट, माधव नेपाल, शेरबहादुर देउवा, केपी ओलीहरूले भनेको होइन र? हामीले त्यहीलाई पत्याइदियौँ। तर पछि हामीले राजा त चाहियो, हेर्नुहोस् हाम्रो देश त राजा भगवान् विष्णु मान्थ्यौँ हामीले त। पछि राजा ज्ञानेन्द्रलाई पनि मान्यौँ हामीले, नमानेका होइनौँ। तर उहाँले चाहेको भए त्यो दरबार हत्याकाण्डको एक एक छानबिन गर्न सक्नुहुन्छ। तर उहाँले के गर्नुभयो, पृथ्वी खोपी जुन ठाउँमा राजा वीरेन्द्रको वंश नाश भएको थियो, जुन भित्तामा गोलीहरूका छापहरू थिए, त्यसलाई रातारात त्यो पुरा ध्वस्त पारिदियो। आज तपाईँ नारायणहिटी दरबारभित्र गएर हेर्नुहोस् त, तपाईँ पाउनुहुन्छ राजा वीरेन्द्रको कुन कोठामा चाहिँ वंशनाश भएको थियो भन्ने कुरा हेर्न सक्नुहुन्छ? सक्नु हुँदैन। त्यो कुरा चाहिँ डोटीको हाम्रो माधव नेपालको 3 महिनाको मन्त्री बनेका थिए नि, माधव नेपालले ती 3 महिनामा आफ्ना मन्त्री, आफ्ना कार्यकर्ताहरूलाई ती 3 महिनामा मन्त्री बाँडेको थियो नि, त्यसैमध्ये एउटा मन्त्री बनेको थियो डोटीबाट हाम्रो। उसले त्यो दरबारभित्र एउटा रेस्टुरेन्ट खोल्नको लागि उसले रोक्यो। त्यो असल काम हो, नराम्रो होइन। अब मेरो भनाइ चाहिँ के हो भने साथी हो, यी जे जस्ता घटनाकाण्डहरू पहिला भए भए छोडिदिनुहोस्। अब चाहिँ के हो भने रवि लामिछाने आज मदन भण्डारी पछिको एउटा युग पुरुष हो। त्यसले अध्ययन चिन्तन सबै कुरा गरेको छ। उसको मुटुभित्र नेपाल छ। उसले दिएका आदेशहरू तपाईँ हामीले पालना गर्नुपर्छ। त्यो युग पुरुष हो, त्यो जीवित छ, त्यो मर्नुपर्ने हो। भीमसेन थापा जस्तै विष खाएर मर्नुपर्ने अवस्था पनि केपी ओली र शेरबहादुर देउवाले ल्याएर आएका हुन्। साथी हो, कङ्ग्रेस कम्युनिस्टका साथीहरू, तपाईँहरूलाई मेरो आज एउटा आग्रह चाहिँ के हो भने आज तपाईँले संसदमा अवरुद्ध गर्दै हुनुहुन्छ, मेनमा हेर्दै जाँदाखेरि के का लागि गर्दै हुनुहुन्छ? तपाईँको मुद्दा एउटै के छ भने बालेन शाहलाई पहिला आएन आएन प्रधानमन्त्रीले जवाब दिनुपर्ने भन्नुभयो। एक एक तपाईँका टाउकामा ठोकेर जवाब दियो उसले। एउटा जवाबमा चाहिँ उसले के भनिदियो भने भारत र हाम्रो बिचमा यो सीमाको सम्बन्धमा लामो समयदेखिको प्रब्लम हो, तर तपाईँहरूलाई अचम्म लाग्न सक्ला, भारतले पनि दाबी गरेको छ है, नेपालले मिचेको छ भन्ने कुरा मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ। अनि यसलाई चाहिँ राष्ट्रघाती भनिदिने, आफूहरू चाहिँ महाकाली बेच्नका लागि 2051 सालमा शेरबहादुर देउवा सरकारमा हुनुहुन्थ्यो, विपक्षमा केपी ओली थियो। केपी ओलीलाई नेकपा एमाले जिम्मा दियो, के हो यो महाकाली सन्धि, हाम्रो देशलाई के फाइदा हुन्छ योमा चाहिँ तपाईँलाई चाहिँ हामीले विज्ञ बनाएर पठायौँ भन्यो। 3 महिनापछि उसले प्रतिवेदन के दियो भने 3 करोड रुपियाँ एक महिनामा फाइदा हुने रहेछ टनकपुर ब्यारेजले, टनकपुर ब्यारेज चाहिँ भारतलाई दिनुपर्छ भनेर उसले प्रतिवेदन दियो नेकपा एमालेलाई। अनि वर्षौँ बित्दै गयो, ऊ आफै प्रधानमन्त्री भइराख्यो र भारतले कालापानीमा सडक ल्याउन थाल्यो। सैनिकले रिपोर्ट दियो भिडियोसहित बनाएर, प्रधानमन्त्रीज्यू के गर्ने, यहाँ त भारतले त पुरा हाम्रै भूमिभित्र सडक बनाएर आइरहेको छ, केही गर्न सक्नुहुन्छ कि, तपाईँ केही आदेश दिनुहुन्छ कि भनेर सैनिकहरूले आफ्नो जिम्मेवारी पुरा गरेर गुप्तचरहरू पठाएर गोप्य हिसाबले भिडियो बनाएर केपी ओलीलाई दिनुभएको हो त्यतिखेर। तर केही हिसाबले केपी ओलीले नराम्रो पनि गरेका होइनन्। जसरी भारतले कश्मीरको नक्सा निकाल्दै गर्दाखेरि हाम्रो चुच्चे नक्सा देखाए, त्यसको लगत्तै 2-15 दिनपछि केपी बाले पनि त्यो काम राम्रै गर्नुभएको। तर उहाँलाई एउटा कुरा के थाहा हुनुपर्छ भने महाकाली सन्धि हुँदाखेरि मैले नै सरकारलाई यो सही छ भनेको थिएँ, त्यतिखेर नै मैले गु खाएको भन्ने कुरा किन स्वीकार्नु हुँदैन? त्यतिखेरै महाकालीको मेन लिम्पियाधुरा हो भनेर किन उहाँले त्यतिखेर खोज्नु भएन? जुन कुरा प्रेमसिंह धामीले उठाउनु भएको थियो, मदन भण्डारीले उठाउनु भएको थियो। प्रश्न यो हो साथी हो, मेरो आज आक्रोश केपी ओलीसँग अरू केही होइन हो, उहाँ देशभक्त होला, तर हिजो तपाईँले उठाउँदाखेरि तपाईँहरूले 15-16-16वटा भोट दिएर नेकपा एमालेबाट जिम्मेवार पार्टी थिएन। त्यतिखेर काङ्ग्रेस र राजावादी साथीहरूले 55 वर्षमा जनतालाई मारिदिन्छ भन्दै गर्दाखेरि हामीले गाउँघरमा गएर सम्झाउनु पर्थ्यो, यो झुटो बोल्दैछन्, त्यस्तो होइन, हाम्रो देशमा त्यस्तो खालको कम्युनिस्ट आएको छैन। र पछि हाम्रो मनमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो, के सरी भरतमोहन अधिकारी अर्थमन्त्री हुने बेलामा I think 82-52 साल हो कि कतिखेरतिर वृद्ध भत्ता ल्याएर आएर ला डाँका हो, तिमीहरूले 52 वर्षमा मार्ने भनेका थियौ, हामीले त 52 वर्षमै भत्ता दिइदिने गरौँ भनेर 100 रुपियाँबाट सुरुवात भएको त्यो भत्ता थियो। आज आएर अर्थमन्त्री स्वर्णिम बाग्लेले देशलाई कसरी माथि उठाउने त? यो भत्ता खाने त आज करोडपतिहरू भ्रष्टाचारीहरू पनि भत्ता खाइरहेका छन् त। तपाईँहरू अब त्यो भत्ताहरू चाहिँ गिभ अप गरिदिनुहोस् है। दिनदुखी गरिबहरूका लागि, ती अपाङ्गहरू, ती पिछडिएका जातिहरूलाई चाहिँ यो भत्ता दिनुपर्छ, तपाईँहरू चाहिँ अस्वीकार गरिदिनुहोस् है भनेको होइन र? आज आएर त्यसैलाई विरोध गर्दैछन्। साथी हो, मेरो कुनै पनि स्वार्थ छैन। म आज जीवित छु तपाईँहरूका लागि भने मेरा लागि पनि कुनै पुर्खाहरू कुनै दिनमा जीवित थिए। कति वर्ष बाँचौँला र अब 15 वर्ष 16 वर्ष धेरै बाँचे भने नेपालको आयु औसतमा 82 वर्षमा त मर्नै पर्छ।
त्यो हिसाब लाउने हो भने म 18 वर्ष मात्रै बाँच्नेवाला छु। तर म कतिखेरको जमानाको मान्छे हुँ त, 1991 को मान्छे हुँ, बुझ्नुभयो? त्यही भएर आज मैले सत्य बोल्नुपर्ने कुरा यति मात्रै के हो भने राजतन्त्रभित्रका ती धमिराहरूले पनि गल्ती गरेकै हुन् र कङ्ग्रेस र कम्युनिस्टहरूले त त्योभन्दा 50 गुणा माथि अत्याचार गरेका हुन् र आज युवाहरू राजनीतिमा आएका छन्, यिनीहरूलाई सपोर्ट गरिदिनुहोस्, मेरो विनम्र अनुरोध छ। कमसेकम तपाईँहरूले 3 महिना पनि जान दिनुभएको छैन। त्यो माटोमा आएको आज नयाँ आएको पार्टी त्यो गु गोबर त्यो कुल्लीको बारेमा त मलाई केही भन्नु छैन, तर कङ्ग्रेस र कम्युनिस्ट साथीहरू तपाईँहरूलाई त देशको माया होइन र भने कुनै दिनमा ज्यानको बाजी लगाएर देशका लागि लड्नु भएको होइन र? अनि आज रासोपाले यत्रो बहुमत ल्याएर हामीले जिताएका हौँ त, डिसीले जिताएको हो, म जस्ता हजारौँ लाखौँ मान्छेहरूले जिताएका हौँ। हेर्नुहोस् न, केही गरिकन तिनीहरूले 3 महिनाभित्र, 1 वर्ष, 2 वर्ष, 3 वर्षभित्र पनि तिनीहरूले हिजोको तिमीहरूका जस्तै स्वार्थीपनहरू देखाए, जनतालाई मात्रै लुट्ने कामहरू गरे भने म एक नम्बरमा तपाईँहरूको अगाडिपल्ट आउनेछु साथी हो। म त्यस्तो मान्छे होइन र म जस्ता म मात्रै होइन, आज लाखौँ नेपालीहरू आज विश्वभरि फैलिएका छन्। हेर्नुहोस् त के भनिदियो, अमेरिकाले ल्याएर आएको रे त्यो परिवर्तन, त्यो त विदेशीहरूले ल्याएर आएको रे। जब रवि लामिछानेमाथि त्यत्रो अत्याचार गरेको थियो, सहकारीको ठग तिनीहरूकै कार्यकर्ताहरू कङ्ग्रेस र कम्युनिस्टहरू र त्यो कङ्ग्रेसलाई पाल्ने त्यो जीवी राईलाई भगाएर रवि लामिछाने न सहकारीको कुनै साइनो नभएको मान्छेलाई अत्याचार गर्दाखेरि हामीले पटक पटक खबरदारी गर्यौँ, यस्तो अत्याचार नगर्नुहोस् है। अझ त्यति भएन भनेर हस्ताक्षरै गरेर हामीले 43 लाख नेपाली जनता योग्य कानुन पढेका मान्छेहरू हामीहरू अझै झन् त्यो जुन पोखरा अदालतमा जुन तपाईँको अभियोजन लगाइएको थियो रवि लामिछानेलाई, पोखराको अदालतको वेबसाइटमा गएर पढ्यौँ, रवि लामिछानेले आफैले 103 नम्बरको कैदी म छु भनेर त्यो लेख्दै गर्दाखेरि कति रोएको थियो होला, म कति रुन मन लागेको थियो होला। मलाई याद आएको थियो हाम्रो तपाईँको मैले अघि सुरुवातमा भनेको थिएँ नि, हामी प्रजातन्त्र 2007 साललाई मान्थ्यौँ साथी हो स्कुल पढ्दाखेरि। किन मान्थ्यौँ? राजा त्रिभुवनलाई राणाहरूले बन्दी बनाएका थिए। आज तपाईँहरूले नेपालमा त पढ्न पाउनु हुँदैन होला, ती जति पनि आज लेखहरू आएका छन् राजा त्रिभुवनलाई चाहिँ उनीहरूले आफ्नो सत्ताको अधिकार नखोजोस् भनेर क्रीडाहरूमा जडा बनाएर राखेको थियो र बिचरा 53 वर्षकै उमेरमा उहाँ मर्नु बाध्य हुनुभयो। तर ती कुरामा साथ दिने को थिए त? प्रजातन्त्रका नायक विश्वेश्वर प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य, धर्मभक्त र गङ्गालालहरू थिए, दशरथ चन्दहरू थिए। इतिहास बिर्सिनु हुँदैन साथी हो, बुझ्नुभयो? किनभने हामीले आज यति सजिलो पाएका छौँ नि, जसरी आज बोल्न पाएका छौँ नि, यो कुराहरूमा हाम्रा जति पनि श्रद्धेय नेताहरू छन्, विश्वेश्वर प्रसाद कोइराला, वीर गणेशमान, अझै झन् इमान्दार कृष्णप्रसाद भट्टराई, पुष्पलाल जस्ता मनमोहन अधिकारी र भरतमोहन अधिकारी जस्ता व्यक्तिहरू थिए। एमालेलाई गुन्डाहरूले हाइज्याक गरेर लगेर गए, तिनीहरू ठुला पल्टे, खाना लाउन नपाएका भोका उडुसहरू थिए। त्यस्तै माओवादीहरू 10 वर्षको जनआन्दोलन गरे, भारतको लैलैमा लागेर हाम्रा देशका सारा भौतिक संरचनाहरूमा बम हानेर उडाए ती डाकाहरूले। हाम्रा धर्म संस्कृतिहरूमाथि आक्रमण गरे। पछि तिनीहरूले 2 रुपियाँको सिन्दुर हाल्नुपर्छ भन्ने ठाउँमा 2 करोडको बिहा गरेर देखाए प्रचण्डले आफ्नै नातिनीको बिहा गर्दाखेरि। त्यो त हामीले हाम्रै आँखाले देख्यौँ नि त। अब कुरा चाहिँ के हो भने अब केबाट चाहिँ ठिक हुन्छ त? जुन आज हामीले गऱ्यौँ, युवाहरू आफ्नो जागिर छोडेर 2 लाख 3 लाख 6 लाख कमाउन सक्ने खालका आज नेताहरू हामीले सांसदमा पठाएका छौँ। उनीहरूले अब चाहिँ बोलेर हुँदैन, हामी नै राजनीतिज्ञ बन्नुपर्छ भनेर गए। त्यसमध्येको एउटा सुदन गुरुङ पनि थिए, त्यो लगायतका बाँकी युवाहरू। सुदन गुरुङको बारेमा तपाईँहरूले मैले अघि सुरुवातमा के भने साथी हो, सुदन आफ्नै दुईटा छोराहरू त्यहाँ थिए। म त्यो आन्दोलन हुनुभन्दा 3 दिन पहिलातिर हुनैपर्छ, अब त यो त अत्याचार नै भयो। अर्को कुरा थाहा छ साथी हो, मेरा छोराहरू सरकारी कलेजमा पढायो भने गुन्डा बन्छन्। यो कम्युनिस्ट र कङ्ग्रेसहरूले गुन्डाहरू पालेर कलेजमा राखेको छ, न पढाइ हुन दिन्छ, हरेकपल्ट तालाबाजी गर्छ। यहाँ मेरा छोराहरू पढ्यो भने हुँदैन। तर प्राइभेट स्कुलमा पढाउनलाई त पैसा चाहियो नि त। त्यसैका लागि 23 वर्षदेखि विदेशमा बसेर मेरा छोराहरू पढाए र उनीहरू नै त्यो 23 गतेको आन्दोलनमा गएका थिए। आज नेपालको असली नागरिकहरू बनाउने काम कसले गरेको छ हेर्नुहोस् त, 70% प्राइभेट स्कुलहरूबाट गएका छन्। होला खर्च भएको होला, मैले आज मेरो कपाल झार्दासम्म परदेश बस्नु पर्यो होला मेरा छोराहरू पढाउनका लागि, तर उनीहरूलाई त नेपालको संविधान, विश्वको व्यवस्था, विश्वको विकास सबै कुरा थाहा रहेछ नि त। त्यसैको नमुना आज सुदन गुरुङ हो, त्यसैको नेतृत्व आज सुदन गुरुङले गरेको हो। दाईहरूले बोलाएको छ, पापा युनिफर्म लाएर आउनु भनेको छ भन्थ्यो मेरो छोराहरूले। ए छोराहरू, तर तिमीहरू चाहिँ जतिखेर कर्फ्यू लाउँदाखेरि यहाँबाट म त प्रत्यक्ष हेरिरहेको हुनाले छोरालाई त्यहाँबाट निकाल्न म सफल भएँ साथी हो। तर कतिपल्ट हामी आन्दोलन गर्ने, कतिपल्ट लडिरहने, मुख्य कुरा देशका लागि हो। यहाँ राजाहरू पनि कहिले गल्ती थिएनन्। राज्यलक्ष्मीका कुरा ल्याउनु होला तपाईँहरूले। त्यो कोतबर हत्याकाण्डपछि सुरेन्द्र शाह हुन् अथवा गिरमाणुका कुराहरू हुन्, ती पछिका कुराहरूमा हाम्रो देशमा राणाहरूले जति अत्याचार गरेको थियो त्यति नै कङ्ग्रेस र कम्युनिस्टहरूले गरेको छ। शाह वंशले आजसम्म पनि त्यति साह्रो अत्याचार चाहिँ गरेकै छैन साथी हो। यसको म उदाहरण हुँ, यो मैले पढेको र यो सत्य बुझेको कुरा हो। शाह वंशले हो अधिकार लिन खोजे होलान्, तर सबैभन्दा घातक भनेका यो कङ्ग्रेस र कम्युनिस्टहरू हुन्। त्योभन्दा पनि ठुलो घातक चाहिँ कम्युनिस्टहरू हो। हाम्रो देशको धर्म संस्कृतिलाई छाडेर कार्ल मार्क्स कहाँ जन्मेका हुन् हेर्नुहोस् त, रसियामा जन्मेका हुन्। रसियाको भूगोल, रसियाको इतिहास, रसियाको संस्कृतिलाई बुझेर उनले आफ्नो एउटा फिलोसफी लेखे। त्यो फिलोसफी नेपालमा ल्याएर लागू गर्ने। माओसेतुङ चाइनामा जन्मेका हुन् र उनको फिलोसफी फेल भएर लास्टमा क्यापिटलिजमलाई स्वीकृत गरेर आज चाइना विकास भयो। अनि यस्ता बिग्रेका, भत्केका, थोत्रा भइसकेका सिद्धान्तहरू माओवादी साथीहरूले नेपालमा ल्याएर आएर त्यस्तो गर्न मिल्छ? सुध्रिनुहोस् अब। यही हो तपाईँको क्यापिटलिजम र सोसलिजम, तपाईँको कम्युनिस्ट र कङ्ग्रेस। आज भाजपाले किन आज भारतमा स्वागत गर्यो थाहा छ तपाईँलाई? भाजपाको इतिहास थाहा छ? नितेन को हुन् थाहा छ? आज किन रवि लामिछानेलाई यस्तो स्वागत गर्यो भारतमा? किनभने भारतीय जनता पार्टी न कङ्ग्रेस हो न कम्युनिस्ट हो, त्यही हो रासपा। नेपालको अर्गानिक पार्टी हो, नेपालका परिस्थिति अनुसार निस्केको रवि लामिछाने नायकले ल्याएर आएको पार्टी हो। त्यसलाई सबैले सपोर्ट गर्नुपर्छ, बल्ल हाम्रो देश बन्छ। यही हो। राष्ट्रपतिको पदमा यी खातेपातेहरू सुहाउँदैनन्। हाम्रो हुन त उहाँ इन्डियन छोरी भए पनि हिमानी शाह राज संस्थाबाट आजसम्म पनि प्रतिनिधित्व गर्न सक्नुहुन्छ। तर यी खाते पाते भोका उडुसहरू खाओनिष्ठ र कमाउनिष्ठ भन्दा 1000 गुणा माथि हुनुहुन्छ हिमानी शाह। उहाँलाई राष्ट्रपति कुनै दिन हेर्ने, जीवित हुँदै हेर्न पाए भने मेरो मरणान्तमा आज नेपालमा सुशासन आयो भनेर बुझ्नेछु। तर त्यो पारसलाई म मान्दिनँ, त्यो ज्ञानेन्द्र शाहलाई म मान्दिनँ, एउटै हिमानी शाहलाई मान्छु। त्योभन्दा माथि चाहिँ वीरेन्द्र शाहको सन्तानहरू सबै देशभक्त थिए। उहाँलाई राजा महेन्द्रका देनहरू लामो समय शासन गर्नुभएको थियो साथी हो। राजा महेन्द्र सफल हुनुको पछाडिको एउटा कारण के हो भने 10 वर्ष शासन गर्नुभएको थियो। एक, उहाँको नियत कतै गलत थिएन, जसरी आज बालेन शाहको छ, जसरी बङ्गाउँदैछन् नि आज बालेन शाहका शब्दहरूलाई बङ्गाएर संसदमा विरोध गर्दैछन्, समय खेरा फाल्दैछन् नि, हो यस्तै काम राजा महेन्द्रका पालामा भएको हो र। तर राजा महेन्द्रले एउटा चाहिँ गल्ती के गर्नुभएको हो भने विकास इत्यादि कुरामा सबै गर्नुभयो, तर जनताका हक अधिकार, मौलिक अधिकारहरू चाहिँ उहाँले खोज्नै भएको हो, नखोसेको होइन। तर पनि आज बालेन शाहले महेन्द्र राजमार्गलाई महेन्द्र राजमार्ग हुनुपर्छ भने मलाई गर्व लाग्यो। म त आज महेन्द्र हाई स्कुलमा पढेको मान्छे साथी हो, डडेलधुरामा। राजा महेन्द्र घोडामा चढेर पूर्वबाट पश्चिमसम्म पुग्नु भएको। राजा महेन्द्रलाई राजा मात्रै नभनेर एउटा देशको नेतृत्व गर्नुभएको थियो। उहाँले गाउँ गाउँ ठाउँ ठाउँमा पुगेर के छ जनताको रियली प्रब्लम भन्ने कुरा त त्यो जमानामा आजभन्दा तपाईँको 70 वर्ष पहिला बुझ्नु भनेको त पोजिटिभ होइन र। त्यही भएर मैले राजा महेन्द्रलाई चाहिँ कहिल्यै पनि गाली गर्दैन, राजा वीरेन्द्रलाई कहिले पनि गाली गर्दैन। राजा त्रिभुवनलाई त मैले अघि भनिसकेँ, राणाहरूले बन्दी बनाएर राखेका थिए। सुरा सुन्दरीहरू आज तपाईँले मैले मेरो फेसबुकमा हेर्नुहोला, जसरी राजा त्रिभुवनलाई यी राणाहरूले चाहिँ यसले कहिल्यै राज्यको कुरा नगरोस् भनेर राजा त्रिभुवनलाई गुमनाम बनाएछ। उनका गर्लफ्रेन्ड कहाली लाग्दा एरिका जस्ता व्यक्तिहरूले लेखेका ती जुन त्यो पुस्तक मैले जब पढेँ नि, म छाँगाबाट झरे जस्तै भएको थियो हेर्नुहोस्। अनि ती एरिका होस् अथवा पहिलाको सिक्किममा डुबाउँदै गर्दाखेरिको अमेरिकाकी छोरी, राजा के भन्छ सिक्किमको राजा के हुनुहुन्थ्यो, उहाँको पनि गर्लफ्रेन्ड हुनुहुन्थ्यो। पहिलाका राजाहरू त्यही थियो क्या साथी हो, एक श्रीमती यता हुन्थ्यो, गर्लफ्रेन्डहरू चाहिँ युरोप अमेरिकाबाट ल्याएर आउँथे। इभन जङ्गबहादुर राणाले पनि हाम्रो देशको सम्पत्ति लुटेर विदेशतिर मस्ती गर्थे। तर आज पनि तपाईँहरूले हाम्रा गरिबका छोराछोरीलाई त्यही गर्नुभएको छैन र सुध्रिनु भएको छ र भने अब सुध्रिनु पर्दैन भने सबै होस्, आज राजावादी होस्, कङ्ग्रेस होस्, कम्युनिस्ट होस्, रासोपा होस्, सबै हामीले आज एक ढिक्का भएर देशलाई बनाउनका लागि भारतले पहिलोपल्ट हिजो अस्तितिर केपी बाले त्यत्रो आवाज उठाउँदा पनि जवाब दिएको थियो, आज दियो। आज रवि लामिछाने भारत जाँदाखेरि त्यत्रो स्वागत हुनुको कारण के? रवि लामिछानेलाई हिरो देखेर, ह्यान्डसम देखेर हो र साथी हो? यसले नेपाली जनताको बहुमतको यसलाई धेरैले सपोर्ट गरेको छ र नेपाली जनतालाई हामीले दुःख दियौँ, यसलाई नेग्लिजेन्स गऱ्यौँ भने चाहिँ हामी पार लाग्दैनौँ। हाम्रो सेक्युरिटीको यो सुरक्षा कवच हो नेपाल भन्ने कुरा भारतलाई थाहा छैन र भने 75% ठाउँमा रोकिएको। भोलि हामी त्यो भारतलाई भारतका बोर्डरमा युक्रेन जस्तै त दुश्मन होस्, चाइना चाहिँ सही हो भनिदियो भने भारतको हालत के हुन्छ? कन्सर्न त्यही हो, यही हो एउटा मौका। तपाईँ हामी एकजुट भयौँ भने भारतले पनि हाम्रो लिपुलेख होस् या जहाँसुकै होस् सबै ठाउँमा उसले चाहिँ बाउ भनेर फर्काउनु पर्ने अवस्था आउँछ। अर्को कुरा चाहिँ के हो भने राजाकै पालादेखिबाट भारत र हाम्रो संस्कृति इत्यादि मिल्छ साथी हो। भारतलाई त्यति दुश्मन पनि मान्नु हुँदैन। किन मान्नु हुँदैन भने आज संसारभरि हिन्दू धर्मवालीहरू खोज्दै जानुभयो भने।